हेलो साथीहरू, तपाईहरुलाई चाहिँ मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म यतै मेरो घर वरिपरिको लोकल एरियामा घुम्न जाँदैछु। हेरौँ मेरो यात्रा कस्तो हुन्छ। यो मेरो घर वरिपरिको ठाउँ हो। यता देख्न सक्नुहुन्छ गाउँहरू अहिले चाहिँ फल्ने क्रममा छ। गाउँको बालाहरू झुल्दैछ खेतमा। यता चाहिँ यो जुन बेलकोटगढी नगरपालिकाको कार्यालय हो, जुन पारी देखिएको भवन भने यताको बैतेवन छ। रमाइलो छ, हरियाली छ। हेरौँ अब आज चाहिँ घरबाट चाहिँ निस्केँ म घुम्न जानुको लागि भनेर। अब घरमा नि के गरेर बस्नु, एक्लै छु, साथीहरू पनि छैनन्। अनि अब यसो टाइम पास गर्नको लागि भए पनि निस्किँदैछु। सकभर चाहिँ यहाँबाट अलिकति माथि चिम्टेश्वरसम्म गइन्छ कि भन्ने प्लान छ। पहिला म मामालाई भेट्छु, मामा आउनुभएको रहेछ अब, अनि त्यो पछि हाम्रो प्लान हुन्छ कहाँ गइन्छ भन्ने। ज्यान पनि एकदम दुखिरहेछ, अस्ति गोसाइकुण्ड गएर आएको, अलिकति त्यही सुत्दा सुत्दा झनै ज्यान दुख्यो भनेर चाहिँ अलिकति हिँडौँ भनेर हो। म चाहिँ मामा घर आइपुगिसकेको छु। यो मेरो मामा घर, अनि सँगै यहाँ महादेवको मन्दिर पनि रहेको छ। यो चाहिँ मन्दिर आरुकोटे महादेवको मन्दिर हो। केही समय अगाडि चाहिँ पुनः स्थापना गरिएको मन्दिर। यहाँ चाहिँ भित्र मूर्तिहरू पनि रहेको छ, परापूर्वकालदेखि रहेको। अब यो प्राकृतिक हो होइन भन्ने कुरो त त्यति थाहा छैन, तर जे होस् यो हामीले देखेदेखि हाम्रो बुवाको पालादेखि नै यो चाहिँ यहीँ अवस्थित थियो। त्यो पछि चाहिँ यो भूकम्प पछि चाहिँ पुनर्स्थापना गरिएको हो लकडाउनको समयतिर। यस्तो छ यहाँ बुढा नीलकण्ठ लगायत अन्य धेरै देवी देवताहरू यहाँ रहेका छन्। हाम्रो चाहिँ प्लान के भयो भने यहाँबाट अलिकति माथिसम्म बाइकमा जाने, अनि त्यो पछिको उकालो चाहिँ हिँडेर जाने भन्ने कुरा आयो। अब यहाँ मामा हुनुहुन्छ, मामा राइडर हुनुहुन्छ आजको। ठ्याक्कै हामी यसमा चाहिँ पठाओ अलि माथिसम्म जान्छौँ, अनि त्यहाँबाट चाहिँ हिँड्नेछौँ है त। हामी चाहिँ हिँडिसकेका छौँ अब घरबाट। भ्यू चाहिँ बवाल छ, यहीँदेखि बवाल छ। अब माथि अझै हामी त्योभन्दा राम्रो ठाउँमा जाने कोसिस गर्दैछौँ। मौसम नि ठिक्क छ आज, हावा चलिरहेको छ। हेरौँ अब माथि चाहिँ के हुन्छ, जाडो हुन्छ कि। बाटो लास्टै उकालो छ, त्यसमा पनि यहाँ चाहिँ बिग्रेको पहिला ढुङ्गाहरू हालेको थियो, अहिले त्यो पनि पानीले बगाउँदा बगाउँदै बाटोहरू चाहिँ खतमै छ यहाँ। हामी चाहिँ अहिले यो चमौटे भन्ने ठाउँ आइसकेका छौँ। अब यहाँबाट हाम्रो यात्रा जारी नै छ। अब अलिकति पर यो बाइक राखेर हामी त्यहाँबाट चाहिँ हिँड्ने कोसिस गर्छौँ। चाहिँ चान्डाडा हो। अब यहाँबाट छुट्ने बाटो छ, चिम्टेश्वर मन्दिर जाने बाटो चाहिँ यताबाट छ। हामी अब यही बाटो लाग्नुपर्छ होला। छन त बाटो अरू पनि छ, तर अलिकति छिटो चाहिँ यही बाटो हुन्छ होला सायद। हाम्रो अब हिँड्ने रुट पनि यहाँबाट चाहिँ नजिक हुन्छ। उकालो लाग्दैछौँ यहाँबाट। यहाँबाट थोरै माथि गएपछि मात्रै हामी बाइक राख्नेछौँ, अनि यहाँबाट चाहिँ माथि हिँड्नेछौँ है। यही हो बाटो। हामी अलिकति हाइटमा आइसकेका छौँ।
लास्टै उकालो छ। यो भर्खर भर्खर खनेको बाटो पनि हो, लगभग 5-7 साल भयो होला यो बाटो खनेको र त्यति गाडीहरू पनि चल्दैन यहाँ। तैपनि बाटो चाहिँ मर्मत भएको रहेछ, सफा चाहिँ गरेको रहेछ। बाइकहरू र गाडी पनि हिँड्ने अवस्थामै छ छन चाहिँ, तर उकालो चाहिँ एकदम उकालो छ यो बाटो। रमाइलो छ, अलिकति चिसो चिसोमा आइसक्यौँ हामी। मामा, अनि कस्तो लाग्दैछ?
एकदम एकदम राम्रो।
राम्रो छ, गजब छ नि त?
गजब छ।
ल, हामी चाहिँ यहाँसम्म बाइकमा आइयो। अब यो डाँडो कटेर यहाँबाट माथि चिम्टेश्वरसम्म चाहिँ हामी हिँडेर जाने भन्ने हाम्रो प्लान हो। हामी बाइक चाहिँ यहाँ राख्छौँ। हामी चाहिँ त्यहाँ बाइक राखेर हिँड्न सुरु गरिसकेका छौँ यहाँबाट। यता मामा हुनुहुन्छ अनि म छु। कस्तो लाग्दैछ मामा अनि?
अब घुम्न जान लाग्यो हो।
कति वर्ष भयो यहाँ नआउनु भयो?
यहाँ नआएको त अब हामी बच्चा बच्चामा आउँथ्यौँ, गोठाला आउँथ्यौँ। अहिले चाहिँ भयो 1-2 वर्ष अगाडि आएको थिएँ।
हजुर।
अहिले चाहिँ अब चिम्टेश्वर पनि बन्यो मन्दिर भन्ने कुरा आएको। त्यहाँ यसो
मन्दिर नि बन्यो, अहिले बाटो नि बन्दैछ।
बाटो नि बन्दै अरे।
बाटो नि 4-5वटा उता बेलकोटपट्टिबाट नि बन्यो रहेछ, यताबाट नि बन्यो, अनि अलि पर यतापट्टिबाट नि बन्यो यो तलबाट।
अब मन्दिरको दर्शन मन्दिरको दर्शन गर्न पाइयो।
पाइयो। अब यो हाम्रो यो क्षेत्रलाई चाहिँ अब अलिकति यो वरपरको मान्छेहरू चाहिँ हाइकिङ गर्ने क्षेत्र बनाउन पाए अलिकति राम्रो हुन्थ्यो। यो ठाउँहरू पनि त्यस्तै छ, एकदम शान्त छ, रोड पनि छ, हिँड्नलाई त्यति अप्ठ्यारो पनि छैन। र कोही यहाँ यो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ भने नुवाकोट आसपासको मान्छेहरू यहाँ चाहिँ तपाईँहरू हाइकिङ नै आउन सक्नुहुन्छ। बाखोर हुँदै अथवा यता झ्याङ्ली हुँदै अथवा यता डाँडाखर्क हुँदै आउन सक्नुहुन्छ। एकदम रमाइलो छ है ठाउँ, एकचोटि आउने पनि ठाउँहरू हो। यहाँबाट चाहिँ रसुवा, धादिङ लगायत गोर्खा धेरै जिल्लाहरू पनि देख्न सकिन्छ र चिम्टेश्वरको टुप्पोबाट चाहिँ काठमाडौँ लगायत धेरै ठाउँहरू त्यहाँबाट देखिन्छ। मामाको भनाइअनुसार चाहिँ चिम्टेश्वरबाट 11वटा जिल्ला देखिन्छ भन्ने कुरो आयो।
भुइँबाट पनि 11वटा जिल्ला, भ्यू टावर छ त्यहाँ।
हजुर।
भ्यू टावरबाट पनि 11वटा जिल्ला।
11वटा जिल्ला देखिँदो रहेछ।
देखिन्छ।
अनि अर्को कुरो मैले सुनेअनुसार यहाँबाट चाहिँ उता कास्कीमा भएको माछापुच्छ्रे हिमाल पनि देखिन्छ भन्ने कुरो छ। अब अहिले त त्यति मौसम त्यति क्लियर छैन, मौसम खुल्ला भयो भने राम्रोसँग देखिन्छ भन्ने कुरो छ। हामी त्यहाँ पनि हेर्ने कोसिस गर्छौँ। हामी चाहिँ अलिकति माथि आइसकेका छौँ अहिले, रोडबाट छुटिएर बाटोतर्फ लाग्दैछौँ। रोड पनि छ छन चाहिँ, यो जुन पुरानो बाटो जतातता हो त्यही अनुसारले अहिले नयाँ रोड खनेको रहेछ। तर पनि हामी चाहिँ यो पुरानो पहिला हिँडिराख्ने बाटो हिँड्न मन लाग्यो, त्यही भएर रोड छोडेर बाटोतर्फ लागेका छौँ। यो वनको नाम चाहिँ के हो रे मामा? काफ्ले वन होइन? काफ्ले वन भन्छ। यहाँ काफलहरू पाउने। अहिले त अलिकति टाइम भइसकेको छैन, वैशाख जेठमा चाहिँ यहाँ काफलहरू अत्याधिक रूपमा पाइन्छ। हामी नि पहिला पहिला काफल खान आउँथ्यौँ यहाँ, हरेक साल आइन्थ्यो। अब पछि पछि त अब त्यति आइन्न, कहिलेकाहीँ कहिलेकाहीँ यहाँ गाउँमा नभएको कारणले गर्दाखेरि त्यति आउन पाएको छैन। र यही हो काफलको बोर्ड चाहिँ यो हो। बाटो यस्तो छ, ठिकै छ, त्यति हार्ड पनि छैन, सजिलै छ, तर शान्त छ, एकदम शान्त ठाउँ हो यो। सो रिफ्रेसमेन्टको लागि चाहिँ आउन सक्नुहुन्छ तपाईँहरू, धेरै टाढा पनि छैन। मामा थके कतिको लाग्यो? ल है।
गाह्रो।
यो चाहिँ हामी अहिले यता माथि रोडमा निस्किसकेको छ। यो रोड चाहिँ अलिकति घुमेको थियो। अब यहाँबाट देखिरहेछ बेलकोटगढी नगरपालिकाको कार्यालय।
पहिले पहिला सधैँ हिँडिन्थ्यो।
हिँडिन्थ्यो, अहिले अब हिँड्ने बानी पनि हराउँदो रहेछ क्या।
बानी हरा।
जाँदा जाँदा नि अब बाइकमा हिँड्ने बानी, 2 मिनटको त्यहाँ घरबाट पसल जानु पऱ्यो भने नि बाइकमा हिँड्ने बानी, त्यो भएर पनि अझै चाहिँ मान्छेलाई हिँड्ने बानीहरू हराइसक्यो। त्यसैले आज चाहिँ हामी बाइकै राखेर हिँड्दैछौँ। आउनु त बाइक आउँछ, बाटो राम्रो छ यहाँ, बाटो एकदम राम्रो छ, तर पनि कहिलेकाहीँ चाहिँ अलिकति हिँड्नुपर्छ भन्ने हिसाबले हामी मामा भान्जा आज हाइकिङ, चिम्टेश्वर हाइकिङ आइयो। जस रमाइलो भइरहेछ। यो चाहिँ लाली गुराँस रहेको छ। हाम्रो चाहिँ राष्ट्रिय फुल लाली गुराँस। कति राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ नि।
यहाँ चाहिँ अझ पहिला पहिला हामी आउने बाटोमा धेरै ठाउँमा देखिन्थ्यो ढकमक्कै फुलेको। ऐँसेलु नि अलिअलि त फुल्न थालिसकेको छ। ऐँसेलु। यता पनि छ लाली गुराँस। यहाँ चाहिँ चुत्रो फुलिरहेको छ अहिले। हामी चाहिँ चिम्टेश्वरको नजिक नजिक पुग्न लागिसकेका छौँ। बाटो सजिलो छ यहाँ, तेर्सो छ, हिँड्नलाई त्यति गाह्रो छैन। कतै थोरै उकालो कतै तेर्सो हुँदै चाहिँ हाम्रो यात्रा चिम्टेश्वरसम्म पुग्न लागिसकेको छ। अझै पनि निरन्तर चाहिँ हामी बाटोहरू ठाउँहरू देखाउने नै छौँ। कि थकै लागेको त छैन नि मामा?
छैन, अब बिस्तार बिस्तार पुगिन्छ।
जस्तो रमाइलो लागिरहेछ कि बाइकमा आउनु पाए भए हुन्थ्यो जस्तो लाग्यो।
ए एकदम रमाइलो छ। होइन, हिँडेर राम्रो, बाइकमा त जहिले नै हिँडिरहेन हो नि।
त्यही त, त्यही भनेर मैले आज मामालाई हिँडेरै जाऊँ न त भनेर बिचमा बाइक राखेर चाहिँ हामी हिँडेरै आएको हो। अहिलेसम्म अब रमाइलै भइरहेछ हुन चाहिँ। फाइनल्ली हामी चिम्टेश्वर चाहिँ इन्ट्री गरिसकेका छौँ। लगभग यही हो चिम्टेश्वर चाहिँ। यो सल्लाघारी कटेर गइसकेपछि भ्यू टावर आउँछ। बल्ल आइयो। लगभग 1 घन्टा जति, 1देखि 1.5 घन्टा हिँड्यो होला हामी। पछि यहाँ चाहिँ अलिकति शीतल पनि छ, सल्लाहको बोटहरू छ, शान्त छ वातावरण।
पहिला मन्दिरतिरै जाउँ।
मन्दिर होइन नि, यसरी जाने हो।
यस्तो
ओहो सर के छ हौ? ए घुमघाम गर्न आउनुभयो?
अनि होइन, कहाँ हुन्थ्यो स्कुलमा परीक्षा सञ्चालन गर्न आएको, अनि उताबाट झर्ला।
ए उताबाट आउनुभयो? हजुर, हामी त यसो घुमघाम गर्न आएको।
तपाईँहरू घुमघाम हो?
हजुर, यसो हल्का
ल, अनि के हिँडेरै हो र बाइक?
बाइक तल राखेर नि यसो, होइन हिँड्न मन लागेर यसो हिँड्दै घुम्ने भनेर कि।
ए किन बाटो नघुमेर? ल ल।
हस् हुन्छ त।
कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
के गर्ने, यहाँ तातो पानी घाम तातो पानी पकाएर खाउँ भनेर आएँ।
ए, हामी तपाईँहरूकोलाई भेट्न, घुम्न, यसो मन्दिर दर्शन गर्न भनेर आएको।
ए, कहाँबाट पाल्नुभयो हजुरहरू?
हामी त यहीँ तल।
हामी पञ्चासे भाडा आएको।
पञ्चासीबाट।
हजुर,
ए, पञ्चासी कसो आएको बाबु?
हामी त चिन्नुहुन्न होला, मलाई त चिन्नुहुन्छ?
चिन्ने नचिन्नु आमाले सबै चिन्नुहुन्छ।
सन्चै हुनुहुन्छ अनि?
ठिकै छु बाबु।
ए,
चिन्न त भन्यो भने चिनिन्छ, नभने कहाँ चिनिन्छ होइन बाबु?
म विष्णु सुवेदीको छोरा, चिन्नुहुन्छ?
विष्णुलाई किन नचिन्ने
हो,
मैले त अस्ति चिनजान गरेर गएको, बस्नेतको छोरो भनेर।
यसै चिनिहाल्नुहुन्छ होला।
होइन? तपाईँलाई त जेठो बस्ने दाइको छोरो त थाहा भइगयो नि, उहाँलाई त किन थाहा न।
हो,
अनि कति वर्ष भयो हजुर यहाँ बस्न थाल्नुभएको?
म यहाँ बसेर त 13 वर्ष पुरा पुगेर अब यो चैत 11 गतेबाट 14 वर्ष लाग्छ म यहाँ बसेर।
14 वर्ष है।
14 लाग्छ।
ठ्याक्कै 69ले हिसाब गर्नु, 12 त पुरा भइगयो नि, 13 पनि पुरा हुन लागिसक्यो।
ए, एक्लै बस्नुहुन्छ?
एक्लै हो म त।
डर लाग्दैन यहाँ बस्नु?
के डर, भगवान्को स्थानमा बस्नु डर लाग्छ।
होइन, अरू अब जङ्गली जनावरहरू यसो यहाँ त अब बाघ भालु चितुवाहरू नि आउँछ नि त।
अब त्यो त मेरो सेक्युरिटी। अनि को छ त मेरो सहारा? अब भोले बाबा त्यहाँ शिला त्यहाँ बसौँ न, शिला
उहाँ नै हो है,
हुन्छ, ठिक छ।
त्यहीँ बस्नुहुन्छ, अनि म यहाँ बस्छु, गाई त्यहाँ बस्छिन्,
हजुर,
अनि को छ त अनि मेरो यहाँ सहारा भनिदिने? दिने को लिने को? उहाँ नै उपरवाला होइन र बाबु?
उहाँ नै हो।
हो
उहाँभन्दा को छ त मेरो यहाँ सहारा? दिए उपरवालाले, तल धरती।
तपाईँको नि उहाँ नै हो, हाम्रो नि उहाँ नै हो।
आखिरी त के छ, यही माटोमा जन्मिया हो, माटैमा मिल्ने हो, लाने के हो र?
तपाईँले चाहिँ यहाँ नजिकै बसेर भक्त बन्नुभयो, हामी चाहिँ टाइम टाइममा मात्रै आएर भक्त।
अनि भगवान् भने जहाँ भनेकै छ नि, भगवान्लाई भक्तको खाँचो, भक्तलाई भगवान्को खाँचो हुन्छ।
हो,
भक्ति भए भगवान् हुने त हो नि, अब भक्ति नै छैन, नास्ति छ भने भगवान् कहाँ हुनुहुन्छ त?
त्यही त
अन्तर्ध्यान हुनुहुन्छ नि। तपाईँले मैले नराम्रो शब्द बोलेँ भने तपाईँ म भनेर आउनुहुन्छ त?
आउनुहुन्छ।
ऊ त्यहाँ भोले बाबा भनेर आउनुहुन्छ, तिनीहरू जानुहुन्छ, मलाई नबोलाई जानुहुन्छ।
त्यही त, तपाईँको राम्रो बोल्नुहुन्छ आमैको भनेर, त्यही भएर घुमेर आमैसित भेटेर जानुपर्छ भनेरै आएको।
हो, त्यही होइन। सहारा भनेको के भन्दा त्यही बोली वचन त हो नि हाम्रो सहारा भने, अर्थ के हो र बाबु? केही पनि होइन। हाम्रो एउटा खोल हो यो, भित्र यति नर्क बोकेर हिँडेको छ, कहिले भित्र सफा गर्न सक्दैनौँ हामी।
हजुर,
बाहिर जति धोए पनि यहाँ अहिले त्यहाँ आफू लाए कालो लागेको, अहिले भर्खर त्यहाँ धोएर आएको त हो नि,
ल जो धोयो नि फेरि लगाइहाल्छ।
लगाइहाल्छ।
भित्रको चाहिँ धुन पऱ्यो, त्यो भित्र धोइएपछि कहिले फोहोर हुँदैन, हुँदैन।
हुँदैन हो भित्रको।
मन सफा हुनु पर्यो नि त।
मन
त्यही नै हो, भित्री धुन पऱ्यो भनेकै कारण त्यही नै हो।
त्यही भित्रको मन सफा
अब भित्र चाहिँ धुवा छैन, त्यो यहाँ भने लोभ गरेको छ, उता लोभ गरेको छ, यहाँ गर्छु भनेको छ, त्यहाँ गर्छु भनेको छ, त्यो गर्ने भनेको छ, भन्दा भन्दै यही माटोमा मिल्ने दिन आइसकेको हुन्छ, त्यो थाहा छैन। फुस्स जाने दिन थाहा हुन्छ त?
हुँदैन।
हामी आएको दिन थाहा छ त?
उहाँलाई थाहा छ, फेरि उहाँलाई थाहा नि।
उहाँलाई त सबै कुरो थाहा छ। हामीले यहाँ जति भनेका छौँ, जति बोलेका छौँ, उहाँले त सबै लेखिरहनु भएको छ उहाँ खातामा,
हजुर, उहाँलाई यो दिन जान्छस्, यो दिन लान्छु, सबै लेखिसक्नु।
उहाँ खातामा लेखिरहनु भएको छ उहाँले।
उहाँ नाम लिस्ट टिपेर
जस्तो हामीले चाहिँ अहिले यहाँ चाहिँ मोबाइलमा रेकर्ड गर्छौँ, उहाँले त्यस्तै रेकर्ड उहाँ गरिरहनु भएको हुन्छ।
गर्नुभयो।
हामी यो धरतीमा आएको दिनदेखिबाट चाहिँ जाने दिनसम्मको रेकर्ड उहाँले गरेर राखेको छ।
हजुर
हामीले कुन कुन कर्म गरेका छौँ, त्यो कर्म हाम्रो उहाँ गएपछि देखिन्छ। मान्छे देखेर आएछौँ भन्छ, यहीँ देखिसक्यो अहिले कलीमा
हजुर, देखियो, देखिसक्यो।
देखाएको छैन ल भन्नु त, यहीँ देखाइदिइरहनु भएको छ भगवान्ले,
छ छ। पहिला पहिला 12 वर्ष लागेछ भन्थे, अहिले त त्यही पनि लानु तर्काएर देखाइदिनुहुन्छ अहिले त।
तल्काले देखाइदिनुहुन्छ। त्यो आफ्नो एउटा सिद्धान्त भावनामा चाहिँ रहन सक्यो भने त्यही नै हो। विष्णुको छोरो यत्रो भइसक्यो भनेपछि
त्यही नि माइलो चाहिँ।
अझ
हजुर,
आमामामा
मलाई देख्नु भएको थियो होला र पहिला?
सानै केटाकेटीमा बाबुले काँटा राखेको बेला त्यहाँतिर पोखरीतिर गएको बेला देखायो होला।
हजुरको घर पोखरी?
पहिला बाले त्यहाँ पोखरीमा धान काँटा राखेको थियो
हो, हामी जान्थ्यौँ त्यहाँ।
हो, अनि त्यतिखेर देखाएको थियो होला। अनि चिनिन्छ त नभनिकन यत्रो यत्रो फुच्चे चाहिँ मम्मीसित अब पछि लाएर गएको बेला देखाएको कुरा त्यो
सानो बच्चा।
होला,
कहाँ हो कहाँ हो त्यो, अब सपना जस्तो भइसक्यो।
अहिलेको भोलि परिवर्तन हुन्छ बाबु।
हजुर।
अब तिमीहरू चाहिँ बाहिर देश विदेश घुमिरह होला, यो ठाउँमा बसेकै छैनौ, यहाँ भए त आउँदा जाँदा देखिहालिन्छ।
आउन त यहाँ नि आइरहन्छ, तर अब यसो कहिलेकाहीँ कहिले कसै एकैछिन एकैछिन।
त्यो कहिलेकाहीँ आउने भने त मौका चानसको कुरा हुन्छ, अनि फेरि आएर भेटघाट हुन यसरी बातचित गर्न पनि त गरिया छैन होला होइन। अनि कहाँबाट भेटघाट हुन्छ? बाबुलाई त उहाँ मैले चिन्न नसकेर अनि म फलानु हो भनेपछि अनि बल्ल चिने अस्ति मैले। अनुहार या त गरे हो नगरे त होइन। रमेशहरूको अनुहारबाटै आउँछ तपाईँहरूको अनुहार पनि।
हजुर, मामा छोरा र फुपूको छोरा उनीहरूलाई
अनि रमेश ढुङ्गाना
हजुर।
अनुहार चाहिँ ठ्याक्कै रमेशकै आउँछ तपाईँको।
ए भनेपछि अनि हजुरलाई चाहिँ वहाँबाट यहाँ एक्लै चाहिँ बस्न मन कसरी लाग्यो त?
खोइ भोले बाबाले नै लगाइदिनु भयो त, यो भोले बाबाले नै लगाइदिएको कुरा हो मलाई। कसैले मलाई यस्तो उसो भनेर कसैले भने नि होइन, कसैले भनेर भोले बाबाले सुन्नुहुन्न, भोले बाबाले नसुनेपछि मलाई पनि सुन्न मन नलाग्ने रहेछ कि बाबु। फेरि यही उसमा पनि दिन्छ नि त। अब के अरे जङ्गबहादुर चाहिँ जस्तै फर्केर आओस् अरे, पृथ्वीनारायण शाह जस्तै फर्केर आयो अरे। अब पृथ्वीनारायण शाह त बित्या त कति समय भइसक्यो, कहाँबाट फर्केर आउनु?
त्यो अवस्थामा
उनको शाह सन्तान त उहाँ जङ्गलमा गएर बसिरहेछन्। कला राम्रो नगरेर, राम्रो कला गरे भए त दरबारमा राख्थे होला नि। हो, अनि दरबारले ऊ भइसकेको छ, अनि के चाहिँ चिज छ त ल भन्नु त? पहिलाको हाम्रै यहीँ हेर्नु न, हाम्रै गाउँ ठाउँमै हेर्नु न, विकास विकास भन्छ, के चाहिँ विकास भयो त ल भन्नु त? विकास भने चाहिँ के विकास छ त? गरिबलाई के किच्या किचै छ, धनीलाई विकास भयो त हो?
त्यही हो, त्यही हो। अहिले अब एउटा बाना चाहिँ पाएन कि
अब सरकार परिवर्तन भयो के आश छ कि?
अब आश चाहिँ छ बाबु, मैले चाहिँ भगवान्सित प्रार्थना गरेको कुरो चाहिँ पुगेको छ।
हजुर।
अब भगवान्को चाहिँ आश छ मलाई त। जनताको आश गरेर चाहिँ मलाई केही पनि आश छैन बाबु। अहिलेसम्म कसैले न त नगरले गरेको छ, न जिल्लाले गरेको छ, न चाहिँ ओडाले गरेको छ। अहिलेसम्म नगरपालिकाले भनेर चाहिँ एक लोटा जल एउटा बत्ती भगवान्को मन्दिर आँसु त मैले चाहिँ एउटा कर तिरेर भगवान्ले, मैले के तिर्ने, भगवान्ले तिरेर भन्नुभएको छ। यी जनताले तिरेका छैनन्। यहाँ धुपबत्ती गर्न यति भनेर यहाँ चाहिँ नाम निकालेर उनीहरू दाम खाएछन् भट्टीमा पसेर। भगवान्लाई यति धुपबत्ती गर भनेर मलाई कसैले ल्याएर दिएको छैन। हेर्नु, म एक लोटा जल र भगवान्ले दिएको चाहिँ पञ्चमी चढाएर बसेको छु बाबु। अब मेरो मनमा सोचेको कुरा चाहिँ भगवान् यति होस्, यो चाहिँ पुराना जति चाहिँ खरिद भएर नयाँ युवाले चाहिँ यो ठाउँलाई केही फलाउनु फुलाउनु भनेर मैले त्यो हात जोडेको छु भगवान्सित प्रार्थना मैले गरेको छु। मलाई भन्ने एक दुईजनाले पनि भने यहाँ के छ तेरो यहाँ ऊ त्यो शङ्ख र घन्टा बजाएर बस्यो नि त भने भन्थे। म त महादेव थाना बसेँ, शङ्ख र घन्टा बजाउने हो, अर्थ होइन मैले घन्टी बजाउने हो भनिदिए हो। मैले घन्टी बज्यो पनि, तर अब के गर्नु नै परमात्मालाई थाहा छ।
यस खुसी हुनुहुन्छ?
म खुसी छु, म बेखुसी कहिले पनि छैन, म कसैसित पनि बेखुसी छैन। अगाडिकाले नि के गरे, अब पछिले गर्लान् गर्लान् भन्ने आश गर्दा गर्दै हाम्रो चाहिँ यो मट्टीमा मिल्ने बेला आउँछ, आशैमा जाने हो हामी।
त्यही हो, आसमै जाने हो।
हेरी त्यही नै हो बाबु, हामी चाहिँ एउटा आस्थामा मात्रै झुन्डिने हो। ऊ त्यहाँ चाहिँ एउटा फल पाकेको छ, अब त्यो फल कि बराहले झारिदिए टिपेर क्या मुखमा पऱ्यो, अब हामीले झटारो हान्दा त्यो झर्दैन, त्यहाँ जान हामी सक्दैनौँ बाबु।
त त्यहाँ जान सकेन सकेन।
कुरो त्यही नै हो। अब तिमी आफै बुझ के भनी दिदीले भनेर, आमाले के भनी भनेर तिमी आफै बुझ। मैले भनेँ कि त्यो फल झऱ्यो भने खाउँला, भेटेछौँ हामीले भने, त्यही पनि अब त्यो पाक्ने बेलासम्म हामी
हजुर, त्यो फल थाप्ने हामीभन्दा अगाडि कति जान्छन्, हाम्रो हातमा किन आउँछ?
कतिजना छन्, अब त्यो कसले थाहा छ के थाहा, कोही अब यहाँ दुनियाँले बोराका बोरा थापेर भन्थ्यो, यहाँ भगवान्लाई धुपबत्ती गर नि त ल भनेर कसैले ल्याएर दिँदैन।
थाहा दिने मान्छे छैन।
अनि ल भगवान् हामीलाई जिताइदेऊ भनेर आउने, अनि हार्यो भने भगवान्को थाना फर्केर नआउने। हार जित त भइहाल्छ नि। हिजो भोले बाबाले त शनि महाराजसित हार्नुभएको थियो, गोबरमा चाहिँ गएर किरो बनेर बस्नुभएको होइन, किसानसितै हार्नुभएको होइन भोले बाबाले।
त्यही त। हजुर,
हार जित त भगवान्को पाला नि भएछ बाबु, मनुष्य पाला त यसै हुने कुरा हो। जे होस् जनताले चाहिँ अब चाहिँ कालोपट्टि खोल्छन् कि भन्ने चाहिँ एउटा आस्था चाहिँ छ है बाबु।
जनताले खोलेछन्, नेताले खोल्नु पर्यो।
अब नेताले के गर्छ? नेताले के गर्छन्? अब नेताले न कालो चस्मा लगाएका छन्, फेरि ढाके ढाकै गर्ने हो नि कि त्यो चस्मा फेर्ने हो? अब कुरो चाहिँ त्यसरी।
चिम्टेश्वर मन्दिरको यात्रापछि हामी अब यो भ्यू टावर, चिम्टेश्वर भ्यू टावरमा चाहिँ आइसकेका छौँ। यो भ्यू टावर चाहिँ कति तलाको रहेछ यो? 5 तलाको देखिन्छ। हामी त्यहाँभित्र गएर पनि एकचोटि चाहिँ बाहिरको दृश्यहरू देखाउने कोसिस गर्छौँ।
यसलाई तल सुद्धा 7 तला लाग्यो।
यहाँ चाहिँ जुन सिसाहरू हालेको छ, यो सिसाहरू चाहिँ सबै फुटाएको रहेछ। यो कसले फुटाएको हो? यो सबै चाहिँ तोडफोड गरिएको छ। यो यहीँका जनताहरूले गरेका होलान् कि अथवा अरू नै केही कारणले फुटेको होला कि कसको चाहिँ काम होला त? यो एउटा राष्ट्रको सम्पत्ति जस्तो कुरा। मैले पहिला न्युज हेरेअनुसार चाहिँ जेनजी आन्दोलन हुँदाखेरि यहाँ पनि भ्यू टावरमा आएर सिसा फुटायो भन्ने सुनेको थिएँ। यो गाउँकै जनता आएर आफ्नै ठाउँको चाहिँ यो टावर फुटाउनु पर्ने कारण त केही पनि थिएन, बनिसकेको संरचना। अब हामी भित्र जाने कोसिस गर्छौँ। बाटैभरि सिसाहरू फुटेको छ। यहाँ चाहिँ यसो कहिलेकाहीँ जात्राहरू लाग्दा पनि यसो मान्छे बस्न मिल्ने खालको रहेछ र चाहिँ, तर अहिले चाहिँ यसको मेन्टेन नगरेको हुनाले अहिले चाहिँ अलिकति त्यति राम्रो देखिएन। सरसफाइ पनि छैन, यहाँ केही पनि छैन अहिले। हामी यो पहिलो तलामा छौँ। यो चाहिँ पाँचौँ तला, भ्यू टावरको पाँचौँ तला हो। भ्यू टावरमा चाहिँ यो भ्यू टावर भन्दा यो रुख चाहिँ अलिकति अग्लो हो कि जस्तो छ, यस्तो देखिन्छ यहाँबाट। यता चाहिँ यो कुमरी, आरुखर्क लगायत यहाँबाट काठमाडौँ भ्याली पनि देखिन्थ्यो पहिला। अहिले चाहिँ अलिकति मौसमको कारणले गर्दाखेरि त्यति देखिँदैन, धमिलो छ। यता झ्याङ्ली भयो, फाटापौवा,
यो चाहिँ कुमारी।
कुमरीदेखि लिएर यतापट्टिको भेगमा चाहिँ बेलकोट पर्छ। बेलकोट गढीको वडा नम्बर 10 उता पर्छ भने पञ्चासेको एरिया भनेको यतापट्टि पर्यो। यो चाहिँ चिम्टेश्वर, यहाँ एउटा पार्क जस्तो छ र ढुङ्गाको चाहिँ विभिन्न आकृतिहरू बनाएर ठाउँ ठाउँमा राखिएको छ। घुम्नको लागि एकदमै शान्त वातावरण भएको ठाउँ। नुवाकोटको चाहिँ झन्डै बिचमा पर्ने भनौँ न, सबैतिरबाट चाहिँ आउनलाई सजिलो, एकदम शान्त ठाउँ खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। रमाइलो छ। यसरी चल्दैछ हामी मामा भान्जाको यात्रा। यस रमाइलो भइरहेछ नि मामा,
ए रमाइलो छ, एक्लै मजा खाने ठाउँ अनुसार।
मजा छ। हाम्रो त अब ठाउँबाट यति नजिक पर्छ, त्यो भएर पनि अब हामीलाई त त्यति खास नलाग्ला, तर जे भए नि अलि पर परको मान्छे, अलि गर्मी ठाउँको मान्छेलाई चाहिँ गर्मी महिनामा रिफ्रेसमेन्टको लागि एकदम राम्रो ठाउँ छ यो।
आजको हाम्रो यात्रा चाहिँ अब लगभग सकिसकेको छ। हामीले यहाँ अवस्थित भएका घुम्नुपर्ने र हेर्नुपर्ने ठाउँहरू सबै हेरी पनि सक्यौँ र घुमी पनि सक्यौँ। अब चाहिँ हामी घर फर्किने तर्खरमा छौँ। जे होस्, आजको यात्रा हाम्रो रमाइलो भयो, अलिकति रिफ्रेसमेन्ट मिल्यो। त्यसैले अब चाहिँ हामी घर फर्किँदैछौँ र तपाईँहरू पनि यो ठाउँमा चाहिँ आउन चाहनुहुन्छ भने सबैतिरबाट बाटो छ। बेलकोटबाट पनि, यता कोलपुटारतिरबाट आउने बाटो पनि यहीँ जोडिएको छ भने झ्याङ्ली, कुमरी, आरुखर्क सबै क्षेत्रबाट चाहिँ आउन सक्नुहुन्छ। बाटो ठिक छ, राम्रो छ। बाइकमा नि आउन सक्नुहुन्छ र हिँडेर पनि आउन सक्नुहुन्छ। आजको भ्लग चाहिँ यहीँ अन्त्य गरौँ।